दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस्, साथमै रहेको बेल आइकन दबाउन नबिर्सनुहोला। दर्शक महानुभाव, लाइभ नेपाली न्युजको युट्युब च्यानलमा के तपाई नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित लेख्नुहोस्, नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। देशभरका सयौं समाचार तपाईहरुमाझ केही मिनेटमै प्रस्तुत गर्दैछौँ। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनको कुरा राख्नुहोस्। दर्शक महानुभाव, दशैं नजिकै सँगै काठमाडौँ छाड्नेहरूको लर्को लाग्न थालेको छ। यस वर्ष काठमाडौँबाट बाहिरको सङ्ख्या 20 लाख रहेको छ भने यतिखेर सडक अवरुद्ध, धेरै ठाउँमा सडक अवरुद्ध भएका कारण 20 लाख मानिसमा अहिलेसम्म 5 लाख मात्रै काठमाडौँ उपत्यका छाडेको तथ्याङ्क बाहिरिएको छ। हवाई मार्ग र सडक मार्ग हुँदै करिब 5 लाख मानिसहरू काठमाडौँबाट बाहिरिएका छन्। यसबारेमा हामी जानकारी दिनेछौँ र त्यसैगरी सहयोग र पुनर्निर्माणबारे जानकारी लिन बाढी पहिरो प्रभावित क्षेत्रमा मन्त्रीहरूले सुझाव दिन आग्रह गरेका छन्। साथै पूर्व राष्ट्रपति भण्डारी र केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ, यसबारेमा पनि जानकारी दिनेछौँ। दुर्गा प्रसाईका समर्थकहरूले फेरि गरे ओली विरुद्ध प्रदर्शन, यसबारेमा पनि जानकारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। राजावादीहरूको पार्टी राप्रपामा कलह चरम उत्कर्षमा पुगेको छ। अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलले महामन्त्री धवल शमशेर राणालाई संगठन विभागको प्रमुखबाट हटाइदिएपछि पार्टीको विवाद झन बल्झिएको हो। पार्टीमा समानान्तर गतिविधि चलाएको राजेन्द्र प्रसाद लिग्देलले बिहिबार महामन्त्री धवल शमशेर राणालाई संगठन विभाग प्रमुखबाट हटाएका थिए र वरिष्ठ उपाध्यक्ष बुद्धिमान तामाङलाई यो जिम्मेवारी दिएका थिए। अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलको यो निर्णयमा पार्टीको निर्देशन समितिका अध्यक्ष डा प्रकाश चन्द्र लोहनीले असहमति जनाएपछि विवाद सतहमा आएको छ। महामन्त्री राणा बिरामी भएर उपचारका लागि नयाँ दिल्लीमा रहेका बेला उनको जिम्मेवारी खोसिएको हो। राप्रपामा राजेन्द्र प्रसाद लिग्देल र डा लोहनी पशुपति शमशेर राणाका गुट छन्। राजेन्द्र प्रसाद लिग्देलका विश्वासपात्र तामाङ हुन्। उनी विदेश जाँदा पार्टीको कार्यवाहक अध्यक्षको जिम्मेवारी उनीलाई दिने गरेका छन्। खासमा यसरी राप्रपामा समानान्तर गतिविधि हुनुको कारण हो आगामी वर्ष हुने पार्टीको महाधिवेशन। महाधिवेशनका लागि राप्रपामा गुटगत गतिविधि भइरहेका हुन्। राणा समूहले गुट नेतृत्व हत्याउने डरले लिङ्गदेन समूहले पार्टीभित्रका अर्को गुटका नेताहरूबाट जिम्मेवारी खोज्दै आफू निकट नेताहरूलाई दिँदै आएका छन्। लिग्देलले आफ्नै संयोजकत्वमा जनआन्दोलन समिति गठन गरेका छन्। लिग्देल पछिल्लो पटक साझा पार्टीबाट आएका रविन्द्र मिश्रलाई काखी च्याप्दै आइरहेका छन्। राजनीति विभाग प्रमुखको जिम्मेवारी वरिष्ठ उपाध्यक्ष मिश्रलाई र उपाध्यक्ष ध्रुव बहादुर प्रधानलाई स्थानीय तह परिचालन विभागको प्रमुख बनाएका छन्। यसरी जिम्मेवारी दिँदा उनले लोहनी र राणा निकट नेताहरूलाई पाखा लगाएका छन्। राप्रपाभित्रको अन्तर्कलह बल्झिएपछि नेता पशुपति शमशेर राणाले भारत भ्रमण स्थगित गरेका छन्। विकसित राजनीतिको उपस्थितिपछि भने उनको भारत भ्रमण रोकिएको हो। पूर्व अध्यक्ष राणाले त सोमबार मात्र मिडियासँग कुरा गर्दै जिम्मेवारी हेरफेर गर्दा एउटा पक्षलाई अन्याय भएको बताएका छन्। पार्टीमा जिम्मेवारी हेरफेरको विषयलाई लिएर आरोप प्रत्यारोप भएपछि अध्यक्ष लिग्देल र महामन्त्री राणा दुवै पक्ष पशुपति शमशेरको निवासमै पुगेका थिए। राजेन्द्र प्रसाद लिग्देलले पार्टीमा मनोमानी गरेको धवल शमशेर पक्षको आरोप छ भने लिग्देल पक्षले अध्यक्षलाई कमजोर बनाएर पार्टीलाई कमजोर बनाउने गतिविधिमा लागेको आरोप लगाइरहेका छन्। लिग्देल कुनै बेला राजावादीमा कमल थापा निकटका नेता हुन्, तर 2078मा भएको चुनावमा उनले थापालाई पराजित गरेर पार्टीको नेतृत्व लिएका थिए। उनी यसअघि थापा अध्यक्ष रहँदा लगातार दुई कार्यकाल केन्द्रीय समितिका महामन्त्री थिए। राजावादीहरूको फुट र गुट चलिरहन्छ। पछिल्लो पटक राजावादीहरू 2074मा एकजुट भएका थिए। कमल थापा र पशुपति शमशेर राणालाई अध्यक्ष बनाएर पार्टी एकता गरिएको थियो, तर महाधिवेशनमा थापा हारेपछि उनी छुट्टै दल खोलेर बसेका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सहकारी ठगी प्रकरणमा मुछिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको विषयमा विरोधभाषापूर्ण टिप्पणी गरेका छन्। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा बनेको संसदीय छानबिन विशेष समितिले रवि गोर्खा मिडियामा आएको करोडौं रकम अपचलनमा मुछिएको भन्दै कारबाही सिफारिस गरिएको थियो। समितिको प्रतिवेदनमा माओवादीकै सदस्य लेखनाथ दाहालले पनि हस्ताक्षर गरेका थिए। गोर्खा मिडियामा आएको रकमको दायित्व आफूले लिने रविले नै बताउने गरेका छन्, तर प्रचण्डले आइतबार चितवन पुगेर उनको बचाउ गर्न भ्याए। सहकारीको विषयमा छानबिन गर्न कार्यदल बनाउनुपर्छ भन्नेमा म पनि हो, रविजी पनि हो, बरु कार्यदल बनाउनु हुँदैन र विरोध छ भनेर बोल्ने केपी ओलीजीले हो। प्रचण्डले भने कार्यदलले सहकारी ठगीमा रविलाई आरोपित गरेको छैन, गोर्खा मिडियासँग सम्बन्धित विषयमा केही चिज छ भनिएको छ। प्रचण्डले यस्तो दावी गरे पनि छानबिन समिति।
समितिले भदौ 31 गते सार्वजनिक गरेको प्रतिवेदनले रवि लामिछानेमाथि कारवाही गर्न स्पष्ट रूपमा सिफारिस गरेको थियो। सहकारी संस्थामा रहेको बचतकर्ताको रकम अनियमित तवरबाट गोर्खा मिडिया नेटवर्क प्रणालीको खातामा आइसकेपछि उक्त रकम खर्च गर्ने गराउने प्रक्रियामा संलग्न रहेको देखिन आएबाट निज सञ्चालकहरू अध्यक्ष जितनबाबु जीवी राई र सदस्य कुमार रम्तेल तथा तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने र सञ्चालक छविलाल जोशी कम्पनीमा साझेदारका रूपमा बहाल रहेको अवधिमा सहकारीबाट कम्पनीमा आएको रकमको हकमा जिम्मेवार रहेको हुँदा प्रचलित कानुन बमोजिम कारवाहीका लागि नेपाल सरकारलाई सिफारिस गर्ने छानबिन समितिले उक्त कुरा लेखेको छ। समितिको यो प्रतिवेदनपछि रवि लामिछाने स्वयंले गोर्खा मिडियामा आएको रकमको कानुनी, आर्थिक र सबै खालको दायित्व निभाउने सार्वजनिक रूपमा बताएका थिए। रासोपाले पनि निर्णय गर्दै समितिको यो निर्णय पार्टीले मान्ने बताएको थियो। समितिमा रहेका रासोपाका सदस्य शिशिर खनालले पनि हस्ताक्षर गरेपछि रविलाई कारवाही गर्ने स्पष्ट रूपमा लेखिएको प्रतिवेदन सर्वसम्मत बनेको थियो। रवि आरोपित नभएको बताएका प्रचण्डले विरोध भाषा देखाउँदै आफूले केही कुरा नरोकेको बताएका छन्। मैले भनेर पक्रने वा नपक्रने होइन, सम्बन्धित निकाय छन्। मैले रविलाई गलत ढङ्गले क्लिन चिट दिने काम गरेको छैन, प्रचण्डले स्पष्टीकरणको शैलीमा भनेका थिए। प्रधानमन्त्री हुँदा पनि रविको बारेमा प्रमाण छ भने भन्नुहोस् भनेर तीनवटै सुरक्षा संयन्त्रलाई भनेको हुँ। पोखरामा पनि समस्या छ भने भन्नुहोस्, संसदमा पनि जवाब दिन्छु भनेको थिएँ। तर मैले रोकेर रोकिने पनि कुनै कुरा छैन, मैले रोकेको पनि छैन। चेतनमै प्रचण्डले अदालतबाट रविले क्लिन चिट नपाएको स्पष्ट रूपमा बताएका छन्। तर मैले के सुनेको छु भने अदालतले नै क्लिन चिट दिन तयार भएको छैन, यस्तो आधार छैन भनेर पोखराकै अदालतले भन्यो भन्ने मैले सुन्ने गरेको छु। 2079को चुनावपछि पुस 10 गते प्रचण्डकै नेतृत्वमा सरकार बनेदेखि रवि लामिछाने गृहमन्त्री बनेका थिए। नागरिकता प्रकरणमा उनको पद गयो, तर पछि फेरि चुनाव जितेर प्रचण्ड नेतृत्वकै सरकारमा गृहमन्त्री बने। पछिल्लो पटक काङ्ग्रेस र नेकपा एमालेको समीकरण बनेपछि माओवादी र रासोपा एक ठाउँमा उभिएका छन्। प्रचण्डलाई विश्वासको मतमा रासोपाले समर्थन गरेपछि दुई दलबीच विपक्षी मोर्चामा एकै ठाउँमा उभिने स्थिति सिर्जना भएको थियो। त्यसयता प्रचण्डले सार्वजनिक रूपमा रविको बचाउ गर्दै आएका छन्। माओवादी नेता माधव सापकोटा सहकारी प्रकरणमा संलग्न भए पनि समितिले नै पर्याप्त प्रमाण जुटाउन नसकेको बताउँछन्। रविको विषयमा सिधा देखिने कुरा के हो भने उनी सहकारी प्रकरणमा संलग्न छन्, प्रमाण देखिएन। सापकोटाले भने कारबाही भनिए पनि घुमाएर कुरा गरिएको छ। रविले प्रबन्ध निर्देशकका रूपमा चेक काटेर खर्च गरेकाले त्यसको दायित्वमा संलग्न भनिएको छ। यसको दायित्व आफूले बोक्छु भनेपछि अरूले अब टिप्पणी गरिरहन नपर्ला। उनले रवि लामिछानेलाई राजनीतिक रूपमा बदनाम गर्न प्रतिवेदनको भाषा त्यस्तो बनाइएको पनि बताए। माओवादीकै अर्का एक नेता रविको बचाउ भन्दा पनि काङ्ग्रेस र नेकपा एमाले पेलेपछि विपक्षीलाई बलियो बनाउने दाउमा प्रचण्ड रहेको बताउँछन्। हाम्रो अध्यक्षको शैली नै त्यस्तै हो। हिजो कहिले काङ्ग्रेस कहिले एमाले ठिक भयो, आज दुवैले साथ नदिएपछि रासोपासँग उहाँको निकटता देखिन्छ। माओवादीका ती नेता भन्छन्, हाम्रो अध्यक्ष पार्टीभित्र त खेल्नुहुन्छ, अरू दलबीच पनि खेल्नु कुन नयाँ तरिका भयो र आफ्नो 32 सिट र रासोपाको 21 सिट हुँदा विपक्षीमा 50 भन्दा बढी सांसद पुग्छन्। यसैले पनि प्रचण्डले विपक्षी मोर्चा बलियो बनाउने र सत्तापक्षमा दबाव बनाउने रणनीति अपनाएका छन्। प्रचण्डले बालेन, रवि र दुर्गा प्रसाईलाई चलाएको आरोप समेत बोकेका छन्। प्रधानमन्त्रीले खुलेआम भन्नुभएको छ, बालेन, रवि, दुर्गा प्रसाई सबैलाई प्रचण्डले चलाएको हो भनेर त्यो सत्य होइन प्रचण्डले भनेका छन्। तर एउटा सत्य के हो भने बालेन र हर्कले चुनाव जित्दै गर्दा लोकतान्त्रिक गणतन्त्रका नयाँ फुलहरूलाई संरक्षण गर्नुपर्छ भनेको हो। त्यो भनाइप्रति म अहिले पनि दृढ छु। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सामाजिक अभियन्ता पुन्य गौतममाथि साङ्घातिक आक्रमण भएको छ। हिजो राति 9:15 बजे उनलाई जोरपाटीमा आफ्नै घर नजिकै रड प्रहार गरिएको हो। अज्ञात व्यक्तिले टाउकोमा रड हानेर भागेको पारिवारिक स्रोतले बताएको छ। घाइते गौतमलाई नेपाल मेडिकल कलेजको आइसियुमा राखेर उपचार भइराखेको छ। अहिले अवस्था कस्तो छ भन्ने अस्पताल स्रोतले बताएको छैन। उनी गम्भीर घाइते भएकै कारण आइसियुमा राखेर उपचार गरिएको हो। रडले टाउकोमा गम्भीर चोट लागेको छ, भित्री चोट गम्भीर लागेको छ भने बाहिर पनि थोरै काटेको अवस्थामा उनी बेहोस अवस्थामा अस्पतालमा भर्ना भएका छन्। पुन्य गौतमका परिवारका अनुसार अपरिचित व्यक्तिहरूले पछाडिबाट रड प्रहार गरी भएको स्रोतले बताएको छ भने पुन्य गौतम ठाउँको ठाउँ बेहोस भएका थिए। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले विद्युतको क्षमता विस्तार र खपत वृद्धिको लक्ष्य लिएको ऊर्जा विकास कार्ययोजनाका विषयमा विभिन्न मन्त्री र उच्च अधिकारीसँग छलफल गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको छलफलमा आगामी सन् 2035 सम्ममा 28,500 मेगावाट क्षमताको विद्युत उत्पादन गराउन कानुनी, नीतिगत, संस्थागत एवं प्रक्रियागत सुधारका साथै उत्पादन, पूर्वाधार, व्यापार र वित्तीय स्रोतको व्यवस्थापनका कार्यक्रमलाई छिटो छरितो रूपमा अगाडि बढाउने निष्कर्ष निकालिएको छ। उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेल, परराष्ट्र मन्त्री डा आर्जु राणा देउबा, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का, मुख्य सचिव एकनारायण अर्याल लगायत सहभागी छलफलमा ऊर्जा र सिँचाइ क्षेत्रका पूर्वाधार विकास आयोजना कार्यान्वयनमा वन, वातावरण र जग्गा प्राप्तिसँग जोडिएका समस्याको पहिचान गरी समाधानका उपायमाथि विमर्श गरिएको छ। बैठकमा प्रधानमन्त्री ओलीले प्रक्रियागत ढिलाइ र नीतिगत अस्पष्टताका कारण तोकिएको समयमा लक्ष्य हासिल नहुने र लागत बढ्ने स्थिति अन्त्य गर्न निर्देशन दिएका छन्। उनले उत्पादन बढ्दो रहेको स्थितिमा विद्युत व्यापारमा विविधपूर्वक गर्दै बङ्गलादेशमा बिजुली निर्यात गर्न भारतको डेडिकेटेड ट्रान्समिसन लाइन बनाउने र बङ्गलादेश हुँदै अरू मुलुकमा पनि निर्यात गराउने गरी लाग्न आग्रह गरेका छन्। प्रधानमन्त्री ओलीले आयोजनाका मुआब्जा र प्रसारण लाइनका विवाद मिलाउन तथा नेपाल विद्युत प्राधिकरणलाई औचित्यता र कार्यक्षेत्रका आधारमा व्यवस्थित रूपमा सञ्चालनमा ध्यान दिनुपर्ने उनको भनाइ छ। यस क्षेत्रमा भइरहेको अनियमितता र चलखेललाई राज्यले देखेर पनि कारवाही गर्न नसक्ने स्थिति हुनु हुँदैन। शक्तिवालाले के भन्छ भनेर हाम्रो संयन्त्र चल्ने होइन। प्रधानमन्त्री ओलीले भने शक्ति र बलका आधारमा होइन, नियम कानुन, समयको माग र मुलुकको आवश्यकता अनुसार चल्नुपर्छ। यसले 8,65,118 रोजगारी उपलब्ध गराउने प्रधानमन्त्री ओलीको दावी छ।